आदरणीय दर्शक महानुभावहरू, सम्पूर्णमा नमस्कार छ। यति बेला तपाईँहरूले देखिराख्नु भएको छ धरानको समाजसेवी, स्वतन्त्र नागरिक समाजको सदस्य, अत्यन्तै सक्रिय समाजसेवी आदरणीय मुना राईजी हुनुहुन्छ। म उहाँसँग विशेष संवादमा जोडिएको छु। हामी दुई बीचको संवादलाई सुनेर तपाईँहरूको महत्त्वपूर्ण प्रतिक्रिया पनि दिन नभुल्नुहोला। मिस स्वागत छ, नमस्कार हजुर।
हजुर, नमस्कार।
आराम कुशल हुनुहुन्छ?
हजुर, आरामै छु।
दिनचर्या कसरी बिताइराख्नु भएको छ?
दिनचर्या त्यस्तै हो, अब अभियानकै क्रममा छौँ।
हजुर
अभियानतिर नै अलिक व्यस्त व्यस्त भइन्छ भनौँ न।
हजुर। लामो समय पश्चात तपाईँहरू धरानमा सक्रिय राजनीतिमा नै उदाउनु भएको छ भन्दा पनि फरक पर्दैन, किनभने अब तपाईँहरूले नै सञ्चालन गर्नुभएको यो अभियान र यो अभियानहरू कुनै दिन पार्टीमा परिणत हुने सम्भावनाहरू पनि देखिँदैछ र मेयर हर्क साम्पाङज्यूले बिस्तारै अब पार्टी दर्ता गर्ने प्रक्रियामा पनि अगाडि बढ्दै हुनुहुन्छ।
हजुर। हजुर।
समाजसेवा यतिका समय गरेर आउँदाखेरि तपाईँले बुझ्नुभएको समाजसेवा चाहिँ के रहेछ त?
समाजसेवा भन्नाले पनि अब सबैको एउटै, अब यसलाई डिफाइन गर्दाखेरि चाहिँ लगभग अब उस्तै उस्तै परिभाषा हुन्छ भनौँ न यसको चाहिँ।
हजुर। अँ।
भन्दा पनि एउटा नितान्त तपाईँको आफ्नो प्राइभेट र पर्सनल भन्ने चिजै हुँदैन क्या, त्यो हो भन्छु म चाहिँ है समाजसेवा भन्दाखेरि। किनभनेदेखि एउटा सबै कुराहरू चाहिँ भन्छ नि, एउटा आफ्नो चिजलाई चाहिँ अप्सनमा राखेर कम्पलसरी र चाहिँ जरुरतको कुरा चाहिँ सामाजिक कामलाई राख्ने र त्यो सोचेर गर्ने काम नै चाहिँ समाजसेवा हो भन्छु क्या म चाहिँ।
यो अभियन्ता हुनु र समाजसेवा गर्नु सजिलो विषय रहेछ कि गाह्रो रहेछ?
हजुर, सजिलो भन्दाखेरि अब यसलाई बुझ्दाखेरि सजिलो भन्दा पनि सजिलो चाहिँ यो मानेमा कि अब हाम्रो समाजमा सबै बुझ्ने हुनुहुन्न पक्कै पनि होइन।
अँ अँ।
किनभने अझ बुझ्ने मान्छेको चाहिँ सङ्ख्याभन्दा नबुझ्नेकै ज्यादा छ है।
हजुर।
अनि त्यो कारणले पनि समाजसेवा गर्दाखेरि सजिलो चाहिँ छैन पक्कै पनि।
अँ।
विभिन्न प्रकारको बाधा अडचनहरू चाहिँ आइपर्छन् होइन।
हजुर।
भनिन्छ नि त, राम्रो काम गर्ने मान्छेले चाहिँ कहिले पनि जस पाउँदैन अरे क्या।
अँ।
होइन, उसले कति सङ्घर्ष गरेको हुन्छ अरूको लागि त्याग बलिदान गर्ने मान्छेमा अब कत्रो कत्रो महान मान्छेहरूको पनि मान्छेहरूलाई पनि अब व्यक्ति जस्तो भनौँ न, ठुला ठुला क्या महान व्यक्तिहरूलाई पनि पागलको संज्ञा दिएको तपाईँ हामीलाई थाहा छँदैछ होइन।
हजुर। हजुर।
उनीहरूले अब कस्तो कस्तो यो विश्वको लागि होइन कति ठुलो ठुलो काम गरेका छन्, त्यस्तो व्यक्तिहरूलाई पनि पागलको चाहिँ नाम दिएको छ क्या होइन।
अँ। अँ। अँ।
त्यो हिसाबले हेर्ने हो भने समाजसेवा भनेको सजिलो र चान्चुने काम चाहिँ होइन।
अँ।
र पनि यसमा जति चाहिँ आनन्द चाहिँ सायद कुनै पनि अरू जुनसुकै पेसा अँगाल्नुहोस् त्यसमा चाहिँ छैन होला भन्छु म।
अँ। हजुर। अब तपाईँलाई भनेपछि आम नागरिकले तपाईँ मुना राई भन्नुभए पश्चात सबैले चिन्छन्, तपाईँको हिरासत बसाइहरू पनि ती अध्यारो पाटाहरू पनि थिए।
हजुर। हजुर।
अब तपाईँ समाजसेवा गरेर एक अभियानताको रूपमा उदाउनु भएको पनि अलिकति लामो समय नै भयो।
हजुर।
अब बिस्तारै मेयर हर्क साम्पाङज्यूले पार्टी दर्ता गर्दै हुनुहुन्छ, त्यही पार्टी मार्फत आफ्नो राजनीतिक भविष्यलाई अगाडि बढाउने सोचमा हुनुहुन्छ या अन्य केही सोच्नु भएको छ?
हजुर। हजुर, भन्नाले पनि अब अहिले चाहिँ लगभग 3 वर्ष हुन आँट्यो होला, निरन्तर हामी मेयर साहबसँग, मेयर साहबकै समर्थकै होइन चाहिँ केही रूपमा नै हामी अहिले चाहिँ उहाँको प्रत्येक अभियानलाई होइन चाहिँ कन्टिन्यू गरेर अभियानमा जोडिएको छौँ।
हजुर हजुर। हजुर हजुर।
एउटा निरन्तर, एउटा नियमित श्रमदाता, अभियन्ता जे भन्नुहोस् होइन, यसरी अब अगाडि बढिरहेको हो।
हजुर।
यसमा चाहिँ अब अलिकति राजनीतिक पृष्ठभूमि, राजनीतिक विषय चाहिँ अलिकति यो अभियानभन्दा अलिक फरक भयो होइन। तर खासमा भनेको समाज सेवा नै एक तरिकाले राजनीति पनि हो क्या, बुझ्दाखेरि होइन।
हजुर। अँ। बुझ्दाखेरि।
पछि गएर त्यो कुनै न कुनै तरिकाले एट्याच हुन्छ भन्ने जस्तै हो क्या, त्यो राजनीतिमै जाने हो होइन कुरा हो। र पनि अब पार्टीको कुरा गर्नुभयो जुन पार्टीमा चाहिँ भोलि गएर प्रवेश गर्ने पार्टीको सदस्यता भन्नाले पनि अहिले नै अब पार्टी दर्ता भएको कुरा छैन होइन।
अँ।
अब त्यो प्रोसेसमा छ, पार्टी दर्ता हुने प्रक्रियामै छ होइन। अब त्यसको लागि आज नै चाहिँ दर्ता गरेर भोलि नै हुने भन्ने कुरा होइन, प्रक्रिया पुर्याउनुको लागि समय लाग्छ, त्यसमै त्यो प्रक्रियाकै उसमा छ भनौँ होइन।
अँ। अँ।
अनि पछि गएर अब मैले पार्टीमा प्रवेश गर्नुभन्दा पनि पार्टीमा प्रवेश भन्ने बित्तिकै सिधै कुरा गर्दाखेरि राजनीतिक हिसाबले अगाडि बढ्नु हो होइन।
अँ। अँ। अँ।
एउटा कुनै पार्टी भन्ने बित्तिकै एउटा राजनीतिक पार्टीलाई अँगाल्नु भनेको त मैले राजनीति गर्नु भन्ने हो नि त होइन, डाइरेक्टली बुझ्नुहोस् या इन्डाइरेक्टली।
अँ। अँ।
तर मैले पनि त्यसको लागि आफू कतिको रेडी छु।
अँ।
अहिले त अब हामी श्रमदान जान्छौँ होइन, अभियानमा जान्छौँ, हामी अभियन्ता हो, हामी धरानको विकासको काममा जुटेको हो हामी होइन, एउटा अभियन्ता हो, श्रमदाता हो हामी।
अँ। हजुर हजुर। हजुर हजुर।
तर पार्टीगत हिसाबले अगाडि बढ्नुको लागि धेरै कुराहरू सोच्नुपर्ने हुन्छ।
हजुर।
अब राजनीति भन्ने बित्तिकै सबैको सोच विचारहरू अलग अलग धारणाहरू छ क्या। अब मेरो फरक दृष्टिकोण हुनसक्छ राजनीतिलाई लिएर होइन।
हजुर।
र यहाँ चाहिँ मैले आफूले आफूमा चाहिँ राजनीति गर्नुपर्छ, अहिलेको युवा पुस्ता झन् एकदम अगाडि आउनुपर्छ, फ्रन्ट लाइनमा आउनुपर्छ राजनीतिमा चाहिँ भनेर भन्छु म होइन।
हजुर।
तर त्यसको लागि आफूले पनि इजिली लिने होइन क्या राजनीतिलाई। भन्छ नि केही होइन राजनीति त, ए नपढेको चाहिँ कति 8 पढेको प्रधानमन्त्री भएको छ भन्ने कुराहरू सुनिन्छ नि, त्यो कुरा होइन। त्यही 8 पढेको प्रधानमन्त्री भइरहेको छ भन्ने कुराले त हामी चाहिँ अलिक पढे लेखा जानु पर्यो क्या। हामी खुद क्वेसन गर्ने मान्छे, अहिले देशको चाहिँ प्रमुखमा बसेको मान्छे चाहिँ पढेको छैन भनेर एजुकेसन खोज्नेले आफू पनि त्यही तहले जानु त के फरक भएर होइन। त्यो अलिकति हामी फरक धारले चाहिँ अगाडि राजनीतिमा प्रवेश गर्नु पर्यो, पढे लेखेको युवाहरू आउनु पर्यो होइन। अनि अर्को चाहिँ तपाईँको राजनीतिलाई कसैले एउटा चाहिँ व्यापार होइन, तपाईँको एउटा चाहिँ पैसा कमाउने चाहिँ थलोको रूपमा लिएको छ होइन। कसैले एउटा चाहिँ त्यहाँ गएर म रबा खाएँ, म यस्तो भिआइपी होइन, चाहिँ एउटा शक्ति त्यो पाउनुको लागि, त्यो सत्ता कब्जा गर्नुको लागि र हुकुमत भन्छ नि उहिलेको चाहिँ जस्तो अब मेयर हुकुमती शासन भन्छ, अनि त्यस्तो खालको।
हजुर। हुकुमको शासन।
र अब उहिले भनिन्छ, तपाईँले पनि सुनिरहनु भएको छ, अहिलेको हाम्रो मेयरले चाहिँ यो ठ्याक्कै यो एउटा चाहिँ जनप्रतिनिधिलाई हेर्ने दृष्टिकोण धेरै हदसम्म फरक बनाउनु भएको छ होइन। जस्तो अब अहिले आएर जनता स्थानीयलाई सोद्धाखेरि पनि उहिलेको चाहिँ अब श्री 5को सरकार राजा महाराजालाई भेट्न कति मुस्किल हुन्थ्यो, एउटा स्थानीय सरकारलाई पनि त्यस्तो खालको हामी लोकतन्त्रमा छौँ होइन, हामी चाहिँ गणतान्त्रिक मुलुकको चाहिँ नागरिक भन्ने भएर आफ्नै स्थानीय सरकारलाई भेट्नुलाई हामीले भेट्न मुस्किल पर्ने त्यस्तो अवस्था पनि थियो होइन, यो स्थानीय नागरिकहरूले सुनाउँदाखेरि।
हो।
अब अहिले आएर चाहिँ तपाईँको जति बेला पनि तपाईँले मेयरलाई भेट्न सक्नुहुन्छ होइन, जहाँ पनि तपाईँले भेट्न सक्नुहुन्छ, जुन समयमा भेट्न सक्नुहुन्छ भने त्यो चेन्जेस हो क्या। त्यो चेन्जेस चाहिँ हामीले ल्याउनुपर्छ। जहिले पनि अब हिजो यही थियो, हिजोको जुन अवस्था थियो आज पनि त्यही अवस्थाले राजनीति चल्नुपर्छ भन्ने होइन, चेन्ज हुनुपर्छ, परिवर्तन हुनु पर्यो भन्ने कुरा हो होइन। यसमा युवाहरू चाहिँ बौद्धिक स्तरमा पढे लेखा मात्र भएर पनि भएन, पढे लेखा भएर चाहिँ अब डरपोक छ, साहसै छैन उसमा होइन, भोलि गएर कुनै पनि एउटा चाहिँ च्यालेन्जेस फेस गर्नु सक्दैन भने त्यो पनि काम छैन।
भनेपछि हजुर।
र अलिकति बौद्धिक हिसाबले पनि मान्छे चाहिँ क्रान्तिकारी सोच भएको पनि हुनु पर्यो भन्छु क्या म, किनभने कुनै पनि क्रान्ति बिना चाहिँ परिवर्तन सम्भव छ जस्तो मलाई लाग्दैन। त्यो आदर्शको र त्यो उसको कुरा मात्र हुन्छ। किनभने यत्रो हिजोको चाहिँ राजा के भन्छ, राजाको चाहिँ निरङ्कुश शासन पतन गराउनुमा त 17,000को बलिदान त त्यतिकै त व्यर्थ गएको होइन होला पक्कै पनि होइन। किन चाहिँ त्यत्रो त्यत्रोको ज्यान गयो त भनेपछि त क्रान्ति त कुनै न कुनै तरिकाले एउटा परिवर्तनको लागि चाहिँ अपरिहार्य चिज जस्तो पनि देखिन्छ नि त, त्यो सबै निहाल्ने हो भने त होइन एकचोटि हामीले।
भनेपछि समग्रमा तपाईँले क्रान्तिको कुरा गरिरहनु हुँदाखेरि हुन त तपाईँ हाम्रो योभन्दा अगाडि के बहसहरू पनि भएको छ।
हजुर
यो पार्टीबाट उदाउँदो धरानको राजनीतिक भविष्यहरू तपाईँहरू हो भनेर पनि कतिले आकलन गर्छन्। मेयर हर्क साम्पाङज्यूको पछिल्लो विकल्पको रूपमा तपाईँहरू हो भनेर पनि कतिले हेर्छन्। एक सचेत, सक्रिय र बौद्धिक अभियन्ता र श्रमदाताको रूपमा तपाईँले हेरेका, तपाईँलाई कतिले बुझेका पनि पाइन्छ।
हजुर
तपाईँहरूकै सङ्गठनभित्र पनि मुना राई भनेपछि अलिकति बौद्धिक स्तरले चाहिँ हरेक विषयलाई हेर्छन्, हरेक विषयलाई बुझ्छन् भन्ने मानसिकता त तपाईँले उहाँहरूको दिमागमा लगाइसक्नु भएको छ।
हजुर हजुर
84को चुनावलाई नै मध्यनजर गर्दै मेयर हर्क साम्पाङज्यूको यो पार्टी दर्ता गर्ने कुरा अगाडि बढेको छँदैछ। हामी यसै बहसमा थियौँ।
हजुर।
84को लागि तपाईँ चाहिँ कतिको तयार हुनुहुन्छ भन्ने मैले प्रश्न गरेँ भने के भन्नुहुन्छ?
84को लागि भन्दा पनि मुना राई चाहिँ जस कुनै पनि च्यालेन्जेसलाई चाहिँ एक्सेप्ट नगर्ने मान्छे होइन है। च्यालेन्ज ममा चाहिँ छ है, यो च्यालेन्जलाई फेस गर्न सक्छु म भन्ने खालको भित्रदेखिकै चाहिँ आफूलाई थाहा हुनुपर्छ क्या। किनभने आफूले मान्छेले आफ्नो आत्मालाई चाहिँ कहिले ढाँट्नु सक्दैन भन्छ नि एउटा कुरा। त्यो हिसाबले यदि ममा खुबी छ र तपाईँले भने जस्तै अब 84मा चाहिँ मुनाले 84को निर्वाचन चाहिँ मा चाहिँ लड्नु क्षमता राख्छ, लड्छ भन्ने खालको तपाईँलाई त्यस्तो खालको चाहिँ अब भन्नुभयो नि, के छ सोच भन्दाखेरि भन्नुहुन्छ भने त्यसमा चाहिँ अब म त्यति बेलासम्म कतिसम्म म क्यापेबल हुन्छु होइन, मैले कतिसम्म आफूले आफूलाई बिल्डअप गर्छु होइन, त्यसमा डिपेन्ड हुन्छ। त्यति बेलासम्ममा साँच्चै म काबिल छु है, साँच्चै म लड्न सक्छु है भन्ने मैले मेन्टालिटी बनाएँ भने अफकोर्स म लड्छु पनि होला।
हजुर, अब किन मैले तपाईँलाई यो प्रश्न गरेँ भने सधैँभरि अभियानमा चोकमा मात्रै कराएर नहुने अवस्था पनि हुनसक्छ।
सत्ता भनेको त सत्तै हो।
हजुर
तपाईँ जति चोकमा पुगेर कराउनुहुन्छ त्यति तपाईँ सत्तामा पुगेर कराएपछि सुनवाई ज्यादा हुन्छ।
हजुर
त्यो भएर पनि तपाईँहरूको निम्ति त सत्ता पनि आवश्यकता छ।
हजुर, हो, पक्कै पनि। हजुर
राजनीति भनेको त राजनीति मात्रै होइन, सत्ता हो।
हजुर हजुर
किनभने देशका हरेक विषयवस्तुलाई नियन्त्रण गर्ने प्रमुख आधार नै राजनीति भइसकेपछि तपाईँ त जनप्रतिनिधि हुनुपर्ने देखिन्छ।
हजुर हजुर
भन्नु खोज्या हो, यस विषयमा छलफल गर्दै हुनुहुन्छ कि छैन मात्रै भने के भन्नु?
हजुर, त्यो हजुर हजुर, तपाईँले एकदमै सही कुरा गर्नुभयो होइन।
हजुर हजुर।
सडकबाट आवाज उठाउनु र तपाईँको सिनेटमा बसेर चाहिँ टेबल बजारेर चाहिँ आवाज उठाउनुमा आकाश जमिनकै फरक छ होइन।
फरक छ।
किनभनेदेखि त्यहाँ भनेको एउटा विधि नियम कानुन बनाउने, एउटा संविधान बनाउने ठाउँमा पुग्नु र चाहिँ एउटा सडकबाट चाहिँ हामीले आवाज उठाउनु मात्र चाहिँ यो चाहिँ अलिकति कस्तो हुन्छ भने त्यो ठाउँमा पुग्नुपर्छ जस्तो आभास हुन्छ।
हजुर।
किनभने त्यहाँ पुगेर मात्रै चाहिँ फाइनल डेस्टिनेसन भनिन्छ नि, त्यो चाहिँ फाइनल डेस्टिनेसन हो क्या। त्यहाँ गएपछि चाहिँ अब हामीले साँच्चै नै चाहेको होइन र चाहिँ जनभावना को लागि चाहिँ, जनताको हितको लागि चाहिँ पक्का काम गर्नुको लागि चाहिँ आवाज, सडकको आवाजले मात्र होइन, तपाईँको सदनमा पनि हामी पुग्नुपर्छ भन्ने सोच चाहिँ राख्ने मान्छे हो म। किनभने अहिले आएर तपाईँको जति पनि हाम्रो स्थानीयदेखि लिएर तपाईँको केन्द्र प्रदेशमा हुनुभएका जति पनि सरकार प्रमुख जनप्रतिनिधिहरू हुनुहुन्छ, तपाईँको त अलिकति पार्टीको चाहिँ निराश र पार्टीले गरेको व्यथितिले गर्दाखेरि चाहिँ त्यो एउटा नराम्रो ट्याग लागेको छ क्या जनप्रतिनिधिमा।
हजुर। हजुर। यसैमा म तपाईँलाई रोकेर कम्प्लिट फेरि निरन्तर गर्नु होला।
नभए
यो जुन तपाईँले जनप्रतिनिधि र पार्टीप्रतिको ट्यागको कुरा गर्दै हुनुहुन्छ नि, यसैमा प्रश्न थपेँ कि राजनीति फोहोरी खेल हो, सबै नेताहरू खराब छन्, यो ठिक छ?
हजुर हजुर, सबै चाहिँ यो बिल्कुल गलत छ। यो तपाईँको जुन अहिले भन्नुभयो नि, यो एउटा यो भनाइ चाहिँ म चाहिँ मान्दिनँ।
हजुर।
किनभने कसले कुन अर्थमा लिन्छ र कसको चाहिँ विचार र कसको चाहिँ हेराइ दृष्टिकोणमा चाहिँ भर पर्छ क्या, त्यो सबैको एउटै हुँदैन।
हजुर हजुर।
अब मेरो बिल्कुल तपाईँले अहिले भन्नुभयो अनुसारले म त्यो कुरा मान्दिनँ। किनभने राजनीतिलाई त म एकदमै सबैभन्दा चाहिँ भनिन्छ नि, यो चाहिँ हामीले चाहिँ पढ्दाखेरि विज्ञानको पनि विज्ञान हो यो। यो जति यसमा जति चाहिँ बुझेर यदि यसलाई अध्ययन गर्ने हो भने यो जतिको राम्रो विषय, यो जतिको चाहिँ राम्रो क्षेत्र मलाई केही लाग्दैन।
यो त देशको सर्वश्रेष्ठ नीति हो नि।
हजुर, किनभने यसले यो राजनीति भनेको त एउटा राज्य पुरैलाई चाहिँ कन्ट्रोल गर्ने एउटा चाहिँ नीति बनाउने होइन, तपाईँको त्यहाँ भएको आम नागरिक र राज्यको चाहिँ तपाईँको नियम कानुन होइन बनाएर चाहिँ सञ्चालन गर्ने त्यस्तो खालको एउटा चाहिँ मेन स्ट्रिम हो क्या यो चाहिँ होइन। भनेपछि कसरी इजिली लिन्छ र फोहोरी खेल भन्छ भन्दाखेरि यसलाई चाहिँ अब कतिले चाहिँ त्यहाँ पुगेर पावर युज पावरको मिसयुज भयो होइन, तपाईँको अब पैसा कमाउने ले उनीहरूले अब मेरो भविष्य बनाउने सोच राखेर होइन तपाईँको अब भ्रष्टाचारहरू गरे होइन, आफ्नो स्वार्थको लागि चाहिँ नराम्रो कामहरू गरे, त्यो त व्यक्ति खराब हो नि त होइन। अब त्यो व्यक्ति सही भएको भए उसले सही तरिकाले चाहिँ अलिकति चाहिँ दूरदर्शी सोच राखेर राजनीति गरेको भए र नेपालको चाहिँ राजनीतिलाई चाहिँ राम्रो तरिकाले अगाडि लगेको भए आज देशको पनि विकास होइन सम्भव हुने थियो होला होइन। नेपालीले पनि सुखी नेपाली समृद्ध नेपाल भनेर त्यो नारा आज चाहिँ काम लाग्थ्यो होला होइन। तर त्यो किन हुन सकेन भन्दाखेरि त सबै जति पनि अब अहिले आएर पार्टी भन्नु बित्तिकै नेगेटिभ इम्प्याक्ट परिसकेको छ नेपाली जनताको चाहिँ दिमागमा भनेपछि, तर पार्टीमा पनि सबै मान्छेहरू खराब छैनन् हेर्नुहोस् होइन। किनभनेदेखि म स्वयं मेरै इक्जाम्पल लिनुहोस् न, म एमालेको चाहिँ सिद्धान्त र तपाईँ पार्टीको सिद्धान्त विधि होइन त्यो के अरे विधान हेऱ्यो भने मै जान्छु होला एमालेमा, त्यस्तो कुरा गर्नुहुन्छ भने होइन।
अब रोकेँ हजुरलाई एकैछिन, फेरि भन्ने किन रोकेँ भने अब पार्टीको कुरा तपाईँले भन्नुभयो नि, विधि र विधानको कुरा आएपछि मेयर हर्क साम्पाङज्यूकै पार्टी मात्रै ठिक सोचेर तपाईँ अगाडि लाग्ने कुरा गर्दै हुनुहुन्छ।
हजुर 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 हजुर
योभन्दा अगाडि तपाईँ जस्तो सक्रिय कार्यकर्ता त अन्य पार्टीमा जाँदाखेरि पनि हुने थिएछ।
हजुर
अलिकति गम्भीर प्रश्न र कडा विषय हुनसक्छ, प्रश्न हुनसक्छ, के लाग्छ तपाईँले किन एमाले र काङ्ग्रेसमा जानु भएन, माओवादीमा जानु भएन, यतिकै सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल ल्याउने पार्टीमा किन जानु भएन, मेयर हर्क साम्पाङज्यूको पार्टीमा किन जाँदै हुनुहुन्छ, खुलाइदिनुहोस् त।
हजुर हजुर हजुर। यसमा चाहिँ तपाईँको कस्तो छ भने एकदमै नितान्त परिवर्तनकारी सोच, एकदमै नयाँ सोचको साथ आउनुभएको छ एक नम्बरमा युवा होइन, र उहाँले जे चाहिँ म गर्छु भनेपछि त्यो गरेरै छोड्नुहुन्छ।
हजुर। अँ अँ अँ
आजसम्म तपाईँको अब एक रुपियाँ पनि भ्रष्टाचारमा नमुछिएको मान्छे हो होइन।
अँ अँ
र त्यो एउटा चाहिँ लिडर हेर्दाखेरि पनि हामीले पनि भोलि गएर हामीभन्दा चाहिँ 2 2-3 स्टेप माथि सोच्ने क्षमता राखेको, बौद्धिक स्तरमा पनि 2-3 स्टेप माथि सोच राख्ने हुनु पर्यो क्या। मैले यतिकै त लिडर मान्दिनँ नि कसैलाई पनि, किन मान्छु त? मेरो पनि आफ्नो स्वयं विचार छ, हजुर, मेरो पनि आफ्नो क्षमता छ, मेरो पनि विचार छ होला भने म आफूभन्दा केही नजान्ने, त्यो चाहिँ केही क्षमतै नराख्ने मान्छेलाई त अफकोर्स लिडर मान्नु सक्दिनँ नि त मभन्दा।
तपाईँ आफै अब्बल हुनुहुन्छ भनेपछि यो हजुर आम नागरिकले यो बुझौँ मुना मिसको, तपाईँ अन्य दलको शीर्ष नेताहरूको पछि लागेर काम गर्न सक्ने यो कारणले हुनु भएन, किनभने तपाईँभन्दा अब्बल उनीहरू थिएनन्।
हजुर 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 हजुर, यो हजुर एकदमै एकदमै हजुर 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 एकदमै।
अहिले जो मेयर हर्क साम्पाङ हुनुहुन्छ उहाँ चाहिँ तपाईँको विचारभन्दा अलिक माथि हुनुहुन्छ, त्यही भएर तल बसेर पनि काम गर्न तपाईँ सक्नुहुन्छ, यसरी बुझ्दा भयो।
किनभनेदेखि हामीले लिडर मान्दाखेरि लु एकाडेमिक हिसाबले पनि पढे लेखा हुनु होला, राजनीतिशास्त्रमा चाहिँ तपाईँको PhD नै गरेको होइन, तपाईँको चाहिँ मास्टर्स नै गरेको भए पनि व्यवहारमा उसले एप्लाई गरेन भने मैले मेरो स्ट्याटसमा पनि लेख्छु नि तपाईँको, हामी चाहिँ जस्तो भनौँ कम्युनिस्टको साम्यवाद सिद्धान्तको, साम्यवादी सिद्धान्त विचारधाराको कुरा गर्छौँ भने एकछिनमा अब तपाईँ मसँग बसेर साम्यवादी विचारधाराको कुरा गर्नुहुन्छ, एकदम मजा आउँछ, रमाइलो हुन्छ होइन।
हजुर हजुर।
अब तपाईँ उठेर एकछिनमा अर्को साथी आएपछि उसले के कुरा गर्छ भने पैसा भएन भने त केही हुँदैन, पैसा हुनुपर्छ, ब्रिफकेस चाहिँ पैसा लिएपछि मात्र चुनावमा लड्न पाइन्छ, भोलि गएर चाहिँ चुनावमा उठ्नुको लागि चाहिँ करोडौँ लाखौँ खर्च गर्नुपर्छ भनेको त्यो उसको सिद्धान्त कहाँ गयो त? त्यो अलिकति अगाडि बोलेको कुरा हामी अझै पनि त्यो सोच राख्ने, त्यो पार्टीकै मेन्टालिटी बनाउने त भन्नु त, त्यो त पार्टीमा हुने कुराहरू हो नि त। अब पार्टीले चाहिँ पार्टीमा चाहिँ चुनाव लड्दाखेरि अध्यक्ष सांसद के के हुँदाखेरि चाहिँ लाखौँ करोडौँ खर्च गर्नुपर्छ भन्ने हामीले सुनिरहेको छौँ नि त तपाईँको, होइन?
हजुर, तर अब
तर त्यो केमा खर्च हुन्छ त्यो पनि मलाई थाहा छैन होइन। तर मैले आफ्नो चाहिँ नर्मल्ली मेरो सोच राख्दाखेरि हामी सबैले चाहिँ एउटा लोकतन्त्रको सबैभन्दा चाहिँ एउटा राम्रो पक्ष होइन चाहिँ के हो भने स्वतन्त्र रूपमा एउटा आम नागरिकले पनि निर्वाचनमा लड्नु पाउने चाहिँ म चाहिँ भोलि गएर चुनावमा उम्मेदवारी दिन्छु भन्दाखेरि खुला रूपमा उसले चाहिँ त्यो कम्पिटिसनमा उत्रिन पाउने हो नि त। यो हो नि त हाम्रो लोकतन्त्र भनेपछि। त्यो पैसाको कुरा गर्दा हाम्रो साथीभाइहरू जस्तो भनौँ अहिले आएर चाहिँ अब जस्तो कम्युनिस्टकै भनौँ या स्वतन्त्रै भनौँ जेसुकै होस् न होइन, उनीहरू त अलिकति फरक हुनु पऱ्यो भन्छु क्या म, पार्टीभन्दा फरक सोच राख्ने हुनु पऱ्यो।
अब
हुनु त अब आदर्शले मात्र हुँदैन भन्ने कुरा छ होइन, तर आदर्शले मात्र नभए पनि तपाईँले त एप्लाई गर्नुहोस् न अलिअलि व्यवहारमा सके जति त तपाईँले नै व्यवहारमा एप्लाई गर्नु हुँदैन भने तपाईँले के चेन्जेस ल्याउनुहुन्छ अरूमा है? अब जस्तो भनौँ बकाइदा चाहिँ तपाईँको सिद्धान्त र विचार चाहिँ साम्यवादी विचार राख्नेबाट पुँजीवादी चाहिँ मुखबाट ओकालेपछि त्यो मान्छे सही हुन्छ त भन्नु त? भोलि गएर त्यो मान्छेले नेतृत्व गर्यो भने कस्तो खालको नेतृत्व गर्ला त भन्नु न।
यो बडो सान्दर्भिक,
अहिले देशको हालत जस्तो छ, हजुर अहिले कस्तो छ देशको हालत अहिले, जुन मिश्रित प्रणाली भनेको छ, म त अन्यलमा छु, हामी कुन चाहिँ व्यवस्थामा छौँ?
हजुर, यो बडो सान्दर्भिक कुरा निकाल्नु भएको छ कि हजुर।
हामी अहिले लोकतान्त्रिक के अरे गणतान्त्रिक सङ्घीय मुलुकको चाहिँ समाजवादी के अरे हाम्रो चाहिँ समाजवादी मिश्रित प्रणाली भन्छ होइन, व्यवस्था छ भन्छ। समाजवादी व्यवस्था भएको यस्तो हुन्छ, हुने खाने मान्छे माथि गएको गएकै, व्यापारी धनी मान्छे चाहिँ माथि उँभो लागेको लागेकै, अनि तल चाहिँ समान खोइ जनतालाई समानता र त्यो वर्ग के भन्छ वर्ग विभेद रहित समाज, त्यो खोइ त कम्युनिस्ट।
यो तपाईँको विचारमा सरासरी हेर्दाखेरि यो पुँजीवादी व्यवस्था हो?
हजुर बिल्कुल मन पर्दैन मलाई त नेपालको त व्यवस्था त पुँजीवादी व्यवस्था हो नि, खुलेर भन्ने हो नि। हामी त अहिलेसम्म म त राजनीतिमा प्रवेश नगरेको मान्छे हो दिवाङजी, म राजनीतिमा प्रवेश नगरेको मान्छे हो, म कुनै सदस्यता नलिएको मान्छे हो, न माओवादी न काङ्ग्रेस न एमाले होइन, म कुनै सदस्यता नलिएको मान्छे हो। तर म पनि अब कस्तो हुन्छ भने अध्ययन गर्छु, म पनि रिसर्च गर्छु होइन, म चासो राख्छु, तर प्रवेश गर्दै नगरेको भन्नेमा त्यो विषयमा मैले चासो नराख्ने होइन, म चासो चाहिँ राख्छु कुनै पनि कुरामा।
अब मुना मिसलाई एउटा प्रश्न सोध्छु ल म, अझै यो चासोको विषय पनि हुन त समग्र आएको छ।
तर हजुर हजुर
सुन्नमा आउँछ मेयर हर्क साम्पाङज्यूले केन्द्रीय कमिटी सदस्य चाहिँ तयार पारिसक्नु भयो अरे भन्ने, कति आधिकारिक छ या छैन तर सुन्नमा आउँछ, त्यसभित्र तपाईँ अट्नु सक्नुहुन्छ जस्तो लाग्छ?
हजुर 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 त्यसमा हजुर
तपाईँ उहाँको पार्टीको केन्द्रीय सदस्यभित्र अट्नु सक्नुहुन्छ के लाग्छ?
हजुर त्यसको लागि मैले अघि पनि भने तपाईँलाई, हजुर यस विषयमा चाहिँ हाम्रो केही छलफल भएको छैन होइन।
छलफल गर्नु भएको छ उहाँसँग केही?
तपाईँको त्यो चाहिँ अब अहिले नै भइसकेको कुराहरू छैन, मैले अघि नै भने तपाईँलाई, यो पनि एउटा प्रक्रियामा भएको कुरा, त्यो फर्मालिटी पुर्याउने कुराहरू होला होइन।
तर यो जुन धरानको बजेट, हजुर, बजेट निर्माणपछि त उहाँ त काठमाडौँ पार्टी दर्ता गर्न जाँदै हुनुहुन्छ भन्ने आधिकारिक कुरा पनि आएको छ।
हजुर हजुर त्यस्तै त्यस्तै कुरा छ, हजुर त्यस्तै कुराहरू सुनिएको छ होइन। अब त्यो कतिसम्म सत्य हो होइन, अहिले ठ्याक्कै चाहिँ भन्ने अवस्था चाहिँ छैन।
तपाईँहरू जतिको योग्य मान्छे, शिक्षित मान्छे उहाँको पार्टीको केन्द्रीय कमिटीमा रहनु सक्नुहुन्छ हुन्न?
अफकोर्स अटाइन्छ नि, कसरी नअटाइने कुरा त होइन। किनभने मैले अघि पनि तपाईँलाई भने नि, मान्छे कोही पनि जन्मिँदै सिकेर आएको हुँदैन।
हुँदैन।
मान्छेमा हुनुपर्ने कुरा भनेको अहिले तपाईँलाई म मोस्ट इम्पोर्टेन्ट कुरा के भन्छ, इमान्दारिता हुनु पर्यो।
हजुर हजुर।
मुना राईमा त इमान्दारिता छ। केन्द्रीय कमिटीको सदस्य हुनको लागि तपाईँलाई के क्यापेबल चाहिन्छ, क्यापेबिलिटी के छ, रिक्वायरमेन्ट के छ भन्नुहुन्छ भने मेरो आफ्नो चाहिँ सोचाइमा के हुनु पर्यो, मान्छे इमान्दार हुनु पर्यो क्या। जनताको नेता भनेको पहिला इमान्दार हुनु पर्यो। अब क्वालिफिकेसन केही होइन भन्दै भन्छन् होइन, तर क्वालिफिकेसन पनि हुनु पर्यो, इमान्दार हुनु पर्यो, क्वालिफिकेसन हुनु पर्यो, विश्वासिलो हुनु पर्यो होइन।
हो हो हो।
तिनवटा कुरा मोस्ट इम्पोर्टेन्ट छ।
हजुर हजुर।
र समय पनि दिन सक्नु पर्यो। मुना राईमा जब चाहिँ चाहिने रिक्वायरमेन्ट जति सबै पुरा हुन्छ, फुलफिल हुन्छ भने कसरी मुना राई चाहिँ क्यापेबल भएन भन्ने पनि प्रश्न उठ्छ होला। तर मेरो आकाङ्क्षा, महत्त्वाकाङ्क्षा मेरो त्यो होइन। म चाहिँ सांसद हुने, म वार्ड अध्यक्ष हुने भन्ने मेरो चाहना होइन। तर म दीर्घकालीन रूपमा दूरदर्शीको चाहिँ सोच राख्ने होइन। तपाईँको राजनीतिक अब यो हाम्रो देशको मात्र होइन, पुरै विदेशी वैदेशिक राजनीतिमा चाहिँ चासो राख्ने मान्छे हो म। म भोलि गएर आफूले आफूलाई चाहिँ आजभन्दा भोलि मैले राम्रो बनाउनु पर्यो भन्ने कुरामा विश्वास राख्छु म। मलाई लोभ लालच छैन। म यहाँ गएर यो पाउनु, हर्क साम्पाङको पछि लागेर चाहिँ मैले यो पाउँछु, मैले यो पाउनु पर्यो, पाइनँ भने म सट्टै चाहिँ म निस्किन्छु भन्ने सोच मुनाको होइन।
अब मुना मिस हेर्नुहोस् हजुर।
मुनाको सोच भनेको के हो भने मैले आफूले आफूलाई आजभन्दा भोलि क्षमतावान बनाउनु पर्यो, बौद्धिक स्तरमा चाहिँ डिप्लोमेटिक हिसाबले मुनाले कुनै पनि कुरा तार्किक रूपमा चाहिँ राख्नु सक्ने खुबी हुनु पर्यो, त्यो खुबी मुनाले बनाउनु पर्यो भन्नेमा जोड हो मेरो, अरू कुरा केही छैन मेरो।
अब हजुर हजुर। अब मुना मिससँग के छ भने नि, जस्तै युवा पुस्ताको प्रतिनिधित्व गर्नका लागि नै तपाईँ हाम्रो संवाद हो।
हजुर हजुर
तपाईँ युवा पुस्ता, सारा युवा पुस्ताको प्रतिनिधित्व गर्दै हुनुहुन्छ।
हजुर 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 हजुर।
तपाईँलाई कति हेर्छन् त्यो भरै भोलि देखिएला, कति बुझ्छन्।
खासै त्यति साह्रो पपुलर त होइन म है, पपुलर फिगर त।
तर अहिले युवा पुस्ताको तपाईँ प्रतिनिधित्व गर्दै हुनुहुन्छ नि, यो आवाज नहराओस्, तपाईँको सोच विचार सारा जनमानसमा फैलियोस् भन्ने उद्देश्य नै हो यो।
हजुर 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 एकदमै।
अब पार्टीको कुरा पनि आयो, केन्द्रीय सदस्य अट्ने नअट्ने कुरा पनि आयो, पछाडि अटिएछ भने हेरौँला, अटिए छैन भने पनि फेरि अर्को बहस गरौँला, फेरि अर्को बहस गरौँला।
हजुर हजुर हजुर। अटेन भने पनि मुना राईलाई नो प्रब्लम, प्रब्लम छैन त्यो समस्या। हजुर, त्यो समस्यै भएन। हजुर
तर अब धरानतिर यसो फर्केर आउँदाखेरि तपाईँ त एक श्रमदाता पनि हो।
हजुर हजुर।
यो श्रमदाता भनेको चाहिँ खास के रहेछ मुना मिस, कसरी बुझ्नुभयो?
श्रमदाता भनेको चाहिँ टिपिकल्ली अब श्रमदाता भन्नाले चाहिँ भेस्ट लाउँदैमा पनि श्रमदाता होइन, हेर्नुहोस् है, नलाउँदैमा पनि श्रमदाता होइन।
ए एकैछिन ल, श्रमदाता भनेको मेयर हर्क साम्पाङजीको टि-सर्ट लगाउँदैमा पनि हुने होइन, नलगाउँदैमा पनि हुने नि।
श्रमदाता हुने होइन, हुने होइन।
यो चाहिँ राम्रो कुरा निकाल्नु भएको छ।
हजुर, किनभने ल सोच्नुहोस् न आफै, श्रमदाता टी-सर्ट लगाएको भरमा हुन्छ भने त्यो टी-सर्ट लाएर म भरे त्यहाँ क्राइम गर्नु जान्छु, अनि त्यसले चाहिँ त्यो श्रमदाता लु श्रमदाता भयो, श्रमदाता भएको भरमा त्यहाँ क्राइम गर्यो भन्नु त। त्यही भएर श्रमदाता हुनुको लागि चाहिँ भित्री रूपले नै लागेको र एउटा चाहिँ निस्वार्थ भावना भएको इमान्दार मान्छे हो क्या श्रमदाता भनेको, होइन? जसले बेइमान गर्दैन। भोलि गएर टी-सर्ट लागेको मान्छेले चाहिँ बेइमान गर्यो, फटा गर्यो भने त्यो श्रमदाता होइन। त्यसले सघाएको होस्, ढुङ्गा बोकेको होस्, त्यो होइन, हुँदै हुँदैन। श्रमदाता, पक्का श्रमदाता भनेको इमान्दार, जसले रगत पसिना बगाएर देशको लागि चाहिँ तपाईँको श्रम गरिरहेछ, होइन? मैले पनि देख्छु नि, म त त्यति धेरै म श्रममा त म निरन्तर म हिँडिरहेको छु, होइन, लागिरहेको छु, तर मेरो पनि समस्या छ, शारीरिक समस्या, मेरो खुट्टा फ्र्याक्चर छ, त्यो कारणले पनि म पुरा समय चाहिँ श्रमदानमा।
होइन, तपाईँ त पूर्ण रूपमा श्रमदानमा हिँडेर झोर जङ्गल गरेर धरानको पाखा पहिरो तपाईँलाई सबै थाहा छ, हिँड्नु भएको छ।
हजुर हजुर, तर हजुर हरेक अभियानमा, हजुर हरेकमा हामी, हजुर म हिँडेको छु।
त्यही भएर पनि मैले तपाईँलाई सोधेको।
हजुर
अब अभियान सफल पार्नलाई जस्तै मेयर हर्क साम्पाङजी त एक लिडर हो, उहाँ त राजनीतिक व्यक्ति हो अब त, किनभने पार्टी खोलेपछि त पूर्ण रूपमा अब त राजनीतिक व्यक्ति हुनुहुन्छ।
हजुर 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 एकदमै एकदमै
उहाँको अभियानलाई सफल पार्न उहाँको पछाडि लागेका श्रमदाताहरू, समर्थकहरू सचेत हुन चाहिँ कति आवश्यक पर्छ?
सचेत हुन अति नै आवश्यक छ, होइन? किनभनेदेखि मैले त बारम्बार भनिरहेको कुराहरू पनि हो, किनभनेदेखि हामी भन्दा पनि संसारले चिनेको एउटा फेस फिगर, एउटा भनेको एउटा ब्रान्ड भएको नाम हो हर्क साम्पाङ, होइन? हर्क साम्पाङको नाम र इज्जत सोच्नुपर्छ प्रत्येक श्रमदाता, अभियन्ता जसुकै होस्, होइन, जसले पनि यदि मेयरलाई सपोर्ट गरिरहेछ, समर्थन गरिरहेछ, हेर्नु अब सोसियल मिडियाबाट कमेन्ट गर्ने समर्थकहरूलाई पनि क्या, सबैलाई भनेको मैले, हामी चाहिँ फिजिकली रूपमा इन्भल्भ भएर चाहिँ श्रमदान गर्ने श्रमदातालाई मात्र होइन, इच एन्ड एभ्री पर्सन, सबैजना जो चाहिँ मेयरलाई माया गर्नुहुन्छ, समर्थन गर्नुहुन्छ, उनीहरूलाई भनेको हामी सभ्य हुनुपर्छ, होइन? हामी चाहिँ इमान्दार हुनुपर्छ। यदि मेयरलाई हजुर एकदमै प्रतिक्रिया होस्, कमेन्ट जस्तो कतिपयले समर्थक भनेर या अब समर्थक हो होइन, होइन, त्यो फरक अब छ, तर मेयरको चाहिँ तपाईँको प्रोफाइलमा चाहिँ फोटो लगाएर या त फेक आइडीहरू, मेयरको नामको आइडीहरू बनाएर, होइन, कतिपय चाहिँ अलिकति विवादित र अलिकति असभ्य तरिकाको चाहिँ कमेन्टहरू लेखिरहनु भएको हुन्छ, त्यो म देखिरहेको छु।
प्रतिक्रिया पनि
तर पक्का समर्थक, इमान्दार र मेयरलाई चाहिँ माया गर्ने समर्थकले अलिकति आफूले पनि आफ्नो परिचय दिँदा होइन, अलिकति सभ्य भएर र सभ्य भएरै पनि चाहिँ हामीले त डिस्कसन त गर्न सकिन्छ नि त होइन। अब तपाईँलाई कोही चिज कोही मान्छे मन पर्दैन, मलाई मन पर्दैन भनेर मैले मुख छाडेरै होइन तथा नाम बोलेरै उसँग डिबेट गर्नु जरुरी छैन नि त। हामीले अलिकति डिप्लोमेटिक तरिकाले पनि त उसलाई त उसको कुरालाई त इन्कार गर्न सकिन्छ होइन, रिफ्युज गर्न सकिन्छ नि त। तर त्यो होइन, सबैले चाहिँ हाम्रो मेयरको इमेज सम्झिनु पऱ्यो, मेयरको इज्जत सम्झिनु पऱ्यो, मेयरको नाम, मेयरको प्रतिष्ठा सम्झेर चाहिँ हामीले काम गर्नुपर्छ भन्छु म। प्रत्येक अभियन्ता, श्रमदाता, सपोर्टरहरू, देश तथा विदेशमा रहनुभएका सम्पूर्ण समर्थकहरूलाई चाहिँ म त्यही भन्छु क्या।
अहिलेसम्म यो सङ्गठनमा जोडेर तपाईँ आउनुभयो नि, असन्तुष्टि के के रह्यो तपाईँको?
हजुर
सन्तुष्टिको कुरा त छँदैछ, असन्तुष्टि चाहिँ के के रह्यो?
हजुर। असन्तुष्टि खासै त्यस्तो छैन हो त्यो चाहिँ।
हुन्छ नि, वैचारिक विचारका कुराहरू हुन्छ।
हजुर 100% मैले किनभने सबै कुरा राम्रै हुन्छ भन्ने छैन, किनभने फेरि म त अलिकति प्रष्ट विचार राख्ने मान्छे हो।
छैन? स्ट्रेट बोल्नुहुन्छ,
म लगभग साइलेन्ट हुन्छु, तर
बोलेपछि प्रश्न बोल्नुहुन्छ।
बोलेपछि फेरि त्यो साइलेन्टलाई चाहिँ कसैले मेरो उसको कमजोरीको रूपमा नलियोस् होइन। साइलेन्ट छ, मुनालाई जे भन्दा नि हुन्छ, जे कुरामा नि भन्ने खालको होइन। किनभनेदेखि शान्त स्वभावको मान्छे र कसैलाई पनि केही नराम्रो नभनौँ होइन, कसैलाई पनि नराम्रो नभनौँ, म त सबैजना मिलेर अगाडि बढ्नुपर्छ भन्ने सोच राख्ने मान्छे हो। तर हामी कस्तो हुन्छ भने साइन्सले नै प्रमाणित गरेको अब हरेक कुराको चाहिँ अपोजिट रियाक्सन हुन्छ भनेर त्यो प्रमाणित भइसकेको कुरामा हामीले अब सबै राम्रै हुन्छ, सबैजनासँग मिल्ने, हामी किन नराम्रो हुने भन्ने पनि त्यो बकवास कुरा हो जस्तो लाग्छ मलाई। त्यही भएर हामी चाहँदा चाहँदै पनि कहिलेकाहीँ गलत हुनुपर्छ कसैको लागि होइन, कसैसँग हाम्रो विचार मिल्दैन, तर आफू सही हुनुपर्छ है भन्ने कुरा हो मेरो।
अब तपाईँले एउटा अत्यन्तै अप्ठ्यारो प्रश्न सोधे।
हजुर
मेयर हर्क साम्पाङज्यूलाई धेरै जसो समर्थकहरूले उहाँ नै हो अन्तिम विकल्प, उहाँ सबथोक हो भनेर जुन तरिकाले समर्थन गर्नुहुन्छ नि, जुन तरिकाले आम नेपाली जनताले, आम नेपाली जनताका केही व्यक्तित्वहरूले उहाँलाई त्यसरी हेर्नुहुन्छ नि,
हजुर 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 हजुर।
यो ठिक हो? उहाँ एक्लै सबथोक हो?
यस्तो हो, सब थोक सबै थोक उहाँ सबै थोकमा चाहिँ जान्ने हुनुहुन्छ भन्न चाहिँ मिल्दैन होइन। मान्छे हो होइन, मान्छेबाट कहिलेकाहीँ सबैबाट कमी कमजोरी गल्ती हुन्छ होइन। तर अहिलेको नेपालभरिको चाहिँ परिवेश, राजनीतिक परिवेशमा हेर्ने हो भने उहाँ नै हो है अन्तिम विकल्प चाहिँ भनेर फेरि भन्छु म यो चाहिँ होइन। किनभने
यो अहिलेको राजनीतिक अवस्थाको लागि चाहिँ उहाँ सबथोक हो, तर
हजुर हो हजुर
सबै कुराको सबथोक चाहिँ होइन भन्नु खोज्नु भएको।
सबै कुरामा चाहिँ परिपक्व नहुन पनि सक्नुहुन्छ उहाँ होइन। उहाँले पनि सबै बौद्धिक मान्छेहरूको होइन चाहिँ तपाईँको चाहिँ सरसल्लाह सुझाव लिएर अगाडि बढ्नुहुन्छ नि त। अनि अझ त्यो पनि उहाँको प्लस पोइन्ट हुन जान्छ क्या।
यो अलिकति अप्ठ्यारो प्रश्न छ तपाईँलाई। मैले गुण राम्रोको कुराहरू तपाईँसँग धेरै राखेको छु।
हजुर
उहाँमा भएको तपाईँलाई, विशेष तपाईँलाई मन नपर्ने गुण चाहिँ के हो?
उहाँमा भएको मन नपर्ने भन्दाखेरि अब मन नपर्ने अब फेरि यसलाई अलिकति धेरै
किनभने योभन्दा अगाडि तपाईँले भन्नुभएको छ मान्छे सबै थोकले पूर्ण हुँदैन भन्नुभएको छ।
हजुर हजुर उहाँमा मन नपर्ने भन्ने चाहिँ अब मन नपर्ने भन्ने कुन तरिकाले भनौँ होइन, तर हजुर
वैचारिक हिसाबले हुन्छ नि, तपाईँको विचारमा यसो नगरिदिए हुन्थ्यो भन्ने चाहिँ के लाग्छ?
उहाँको भन्दाखेरि अलिकति कहिलेकाहीँ चाहिँ तपाईँको अब अलिकति आफ्नो सपोर्टरहरूसँग अलिकति खुलेर, मतलब अब त्यो एउटा फेरि कस्तो छ भने यसलाई कुन तरिकाले भनौँ म होइन, अलिकति
बुझाउने हिसाबले भन्नुहोस् न, किनभने यहाँ त फेरि गाली खाने कुरा पनि आउँछ।
हजुर होइन, आफ्नो स्वभाव हुन्छ होइन। अनि भन्दाखेरि पनि सपोर्टरहरूलाई चाहिँ अझै उहाँ जति पनि नराम्रो मतलब एउटा सुझावहरू आउँछ नि उहाँले लिनुपर्छ जस्तो लाग्छ मलाई होइन। सपोर्टरहरूबाट जति पनि माया गर्नेहरूबाट सल्लाह सुझावहरू आइरहेको हुन्छ नि म्याक्सिमम्, त्यसमा चाहिँ उहाँले पनि सोचेर अलिअलि सुधार गर्नुपर्छ जस्तो लाग्छ मलाई।
लाग्छ त्यो चाहिँ तपाईँलाई अलिकति सुधारै हुन्छ भन्ने।
हजुर त्यसमा हजुर सुधार गर्नुपर्ने कुराहरूमा होइन, आफूलाई जति पनि अब किनभने उहाँको लागि हामी त केही होइन, उहाँको लागि त जनता नै सबै हो नि त होइन।
तर तपाईँहरू नभएको भए यो अभियान यहाँ
हजुर हर्क साम्पाङ जनता नभएको भए हर्क साम्पाङ हुँदैन थियो होइन।
तपाईँहरू नहुनुभएकै भए यो अभियान यहाँ पुग्थ्यो होला?
हजुर हजुर होइन, म एकजना सिङ्गल म केही होइन भन्नु खोजेको मैले चाहिँ, किनभने त्यो मास उहाँको सपोर्टर छ नि जति पनि फ्यान फलोइङहरू छ, उहाँहरूको चाहिँ सल्लाह सुझाव मानिदिनुपर्छ कहिलेकाहीँ होइन। अलिकति नम्र बोलेरै भए पनि चाहिँ सपोर्टरहरूलाई चाहिँ खुसी राख्नुपर्छ, समर्थकलाई एनी how खुसी राख्नुपर्छ भन्ने मेरो सोचाइ है।
सोचाइ।
किनभने अब तर मान्छे फेरि अब यसमा पनि दुईवटा कुरा छ क्या, हरेक कुरामा चाहिँ तपाईँको तर्कै तर्क हुन्छ भनौँ न।
हुन्छ हुन्छ, तर्क।
अब मैले यो कुरा गर्दाखेरि फेरि खुसी राख्नुपर्छ भने सबैलाई खुसी राख्नु सकिँदैन, हेर्नुहोस् त है।
अँ अँ
त्यो पनि एउटा यहीँनिर अर्को कुरा बाजिहाल्छ क्या।
आफ्नो बाजिहाल्छ।
अनि फेरि खुसी राख्नु त सकिँदैन, अनि त्यो वे पनि उहाँको ठिकै होला फेरि।
तर तपाईँको निजी विचार राख्नुभएको हो कि तपाईँको निजी विचार चाहिँ अघि भन्नुभएको जस्तो यसो गरिदिए चाहिँ अलिक बेटर हुन्थ्यो कि भन्ने मात्रै हो।
हजुर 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 सपोर्टरहरू हजुर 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 हजुर
त्यसलाई विरोधी भाषामा लिनुपर्छ भन्ने छैन, भन्नु खोज्नुभएको त्यही हो। अब लगभग लगभग हामी थुप्रै समय बोलिसकेका छौँ। अब अन्तत धरानतिर एकछिन फर्कौँ, नगरतिर।
हजुर
धरान नगर सरकारले गरेको थुप्रै कामहरू हेरिराख्नु भएको छ। यो 3 वर्षमा गरेका धरान नगर सरकारको प्रमुख मेयर हर्क साम्पाङज्यू नै हुनुहुन्छ।
हजुर
तर धरान नगर सरकार भनेको त सम्पूर्ण कार्यपालिका सदस्य हो, त्यसभित्र रहेका वडा सदस्यसम्म पनि हुनुहुन्छ।
हजुर।
उहाँहरूको काम कस्तो छ? तपाईँ धरान निवासी हुनु,
वडा सदस्यहरूको भन्नुभयो।
सम्पूर्ण धरान सरकारले गरेको काम।
अब यस्तो हो, अहिलेसम्म डाइरेक्टली बुझ्दा र देख्दाखेरि चाहिँ हाम्रो मेयरको काम देखिन्छ होइन, जता पनि, किनभने फिल्डमा होस् या त तपाईँको कार्यालयभित्र नै होस्, मेयरले काम गरिरहेको देखिरहेको छौँ हामीले होइन, सुनिरहेको छौँ र हो पनि, गरी पनि रहनु भएको छ।
आहा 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 आहा
तर अरूको चाहिँ किन खै त अरू कसैको चाहिँ मैले देखेको छुइनँ, नभएको कुरा गरेको होइन है, तर कुनै जनप्रतिनिधिको चाहिँ मैले काम गरेको चाहिँ देखेको छुइनँ।
आहा।
खै म अब उहाँहरूलाई पनि अब सोध्दै खोज्दै गयो भने चाहिँ बा कतै केही गर्नु हुँदैछ कि, फेरि त्यो गलत।
म त्यतातिर आउँदै थिएँ। बा तपाईँहरूले चासो अरूप्रति चाहिँ नराखेर
हजुर त्यो हुनसक्छ, हजुर हो, त्यो हुनसक्छ होला, तर मैले चाहिँ देखेको छुइनँ कुनै पनि। 20 नम्बर वार्डभरिमा चाहिँ घरिघरि हाम्रो 4 नम्बरको वार्ड अध्यक्षज्यूको कामहरू चाहिँ देख्छु होइन।
अध्यक्ष धनबहादुर राई।
हजुर धनबहादुरजीको, उहाँ चाहिँ श्रममा पनि आइरहनु भएको हुन्छ र श्रम गरेकोले पनि उहाँले काम गरिरहनु भएको हो नि त त्यो धरानको विकासको काममा, अनि देख्दिनँ।
अँ अँ अँ
तर फेरि अब मेयरले मात्र गरेको भन्दा पनि अब सदस्य, कार्यपालिका सदस्यहरू हुनुहुन्छ, 20जना चाहिँ जनप्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरूले पनि सहयोग गर्नुभएको होला होइन। कहिलेकाहीँ त मेयरलाई एकदमै अप्ठ्यारो बनाइदिनुहुन्छ उहाँहरूले होइन, अब सपोर्ट गर्नु हुँदैन, उहाँलाई एक्लै छोडिदिनुहुन्छ।
समग्रमा
तर यसो विचार गर्दाखेरि त कुनै न कुनै विकासको काममा धरानको समग्र उसमा त उहाँहरूको पनि भूमिका छ नि त, त्यो अर्थमा चाहिँ उहाँहरूले पनि सहयोग गर्नुभएको छ मेयरलाई।
छ। अब हजुर।
तर मेयरले जति चाहिँ रात दिन घोटेर सबै कुरा त्यागेर चाहिँ कुनै जनप्रतिनिधि लागेको छैन है।
अँ
परिवारै चाहिँ माया मारेर आफ्नो भोक, आफ्नो तिर्खा, आफ्नो प्यास सबै माया मारेर लागेको जनप्रतिनिधि चाहिँ कोही छैन। तर धरानको विकासमा उहाँहरूले पनि भूमिका चाहिँ निभाउनु भएको छ, त्यो केही नै गरेको छैन चाहिँ म भन्दिनँ।
हजुर। अब
किनभने अघि पनि तपाईँलाई भने जस्तो जनप्रतिनिधि भन्नु बित्तिकै चाहिँ र पार्टीले गर्दा पार्टीको चाहिँ अहिले आएर पार्टीको पार्टीप्रतिको व्यथितिले, निराशापनले चाहिँ प्रत्येक नेता चोर भन्ने ट्याग लागेको छ हेर्नु है।
अँ
प्रत्येक नेता चोर हो, भ्रष्टाचारी हो, घुसखोरी हो भन्ने ट्याग लागेको छ भने एकदम त्यो कुरालाई अलिकति पर राखेर चाहिँ नेता र नेतृत्व गर्ने मान्छे अनि चाहिँ सरकारमा पुगेको एउटा प्रतिनिधि, जनताको प्रतिनिधि त खासमा त सबैभन्दा रेस्पेक्टेड हुनुपर्छ, हो कि होइन भन्नुहोस् न।
अँ अँ
रेस्पेक्टेड पर्सनालिटी हो। डक्टर, इन्जिनियर, पाइलट के हो?
अँ
जनप्रतिनिधि त्यति रेस्पेक्टेड पर्सनालिटी हो क्या।
अँ
किनभनेदेखि एउटा कार्यपालिका सदस्य जस्तो मान्छे जस्तो सोच्छ नि, केही होइन, ए कार्य सदस्य अरे ह्यान त्यान भन्छ नि, तर बकाइदा भन्यो भने एउटा कार्यपालिका सदस्यको भूमिका के हो त्यहाँ?
अँ
त्यो बुझ्दाखेरि त नीति नियम देशको कानुन बनाउने ठाउँमा चाहिँ पुगेर चाहिँ उसको साइन गर्ने मान्छे हो, नीति नियम बनाउने ठाउँमा पुग्ने र कार्यान्वयन गर्ने मान्छे हो भने चाहिँ उसको भूमिका त सबैभन्दा ठुलो हो नि त होइन।
अँ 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 अँ
एउटा चाहिँ त्यस्तो त्यस्तो छ भने छवि बिगार्ने काम पनि पार्टीहरूले नै गरे क्या। अब यत्रो भ्रष्टाचार भयो, काण्डै काण्ड होइन, तपाईँको यति जनताले चाहिँ कहिले अब के विश्वास गर्छन् त हो जनताले पनि त। यसो सोच्दाखेरि त चान्सेस त उहाँहरूलाई दिएको हो नि त, कति चान्स दिए र पनि सुध्रिने छैन कहिले पनि, जनताको जीवनस्तर कहिले नसुध्रिने रहेछ।
हजुर। अँ अब अँ अँ
अनि जनताले गाली गर्नु स्वाभाविक हो एक अर्थमा, तर सबै खराबी छैन। र म चाहिँ कस्तो सोच्छु भने पार्टीमा भएको जस्तो एक दुई चारजना राम्रो हुनुहुन्छ होइन, उहाँहरू निस्केर आउनु पनि समस्या रहेछ क्या फेरि।
उहुँ, उहुँ,
अब झट्टै पार्टी त्यागेर निस्किनु सक्नु हुँदैन रहेछ उहाँहरू, मैले बुझ्दाखेरि।
उहुँ,
किनभने अब हामी भन्छौँ, हामी फेरि चाहिँ ए पार्टी छोडेर आउँछ भने मजाले बुझ्नुपर्छ क्या। कुनै पनि कुराहरू चाहिँ एकदम त्यसको चाहिँ अलिकति जरासम्म नबुझिकन चाहिँ प्याच्च बोल्ने, विश्लेषण गरिहाल्ने खालको नेपालीको सोचले गर्दाखेरि आज हामी यहाँ छौँ।
उहुँ, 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 उहुँ,
कुनै पनि कुरा तपाईँ झट्ट देख्नुहुन्छ, कुनै पनि कुरा झट्ट सुन्नुहुन्छ भने त्यसलाई विशेष रूपमा बुझ्नुहोस् क्या, पहिला निहाल्नुहोस्, अनि मात्र लास्टमा आफ्नो प्रतिक्रिया दिने, आफ्नो तर्क दिने हो नि त।
उहुँ,
अब अहिले आएर चाहिँ पार्टीबाट मैले आफूले बुझ्दाखेरि चाहिँ तपाईँको अब कतिले पार्टीबाट छोडेको अरे, पार्टी त्यागेर स्वतन्त्र भएको, तर मैले बुझेअनुसार चाहिँ देवाङजी पार्टी त्याग गरेर कुनै पनि कार्यकर्ता चाहिँ आउनु सक्दै सक्दैनन् क्या हतपत्ती।
उहुँ,
यो चाहिँ हो, हेर्नुहोस् यस्तो खालको चाहिँ तपाईँको स्कुलिङ क्या, हजुर, स्कुलिङ यस्तो हुन्छ कि म त घरिघरि अहिलेसम्म म राजनीतिमा हिँडिनँ होइन, मेरो श्रेय म राजनीतिमा चासो राखेको, भोलि गएर मैले राजनीति गर्छु भनेर सोचेको सोच, मेरो सोच आउनु नै म हर्क साम्पाङलाई मान्छु।
उहुँ, उहुँ। वास्तविकता चाहिँ वास्तविकता चाहिँ त्यो छ। अँ, उहुँ,
म भोलि कुनै ठाउँमा ठुलो मान्छे भयो भने पनि त्यसको श्रेय म हर्क साम्पाङलाई दिने मान्छे हो म।
अँ,
किनभनेदेखि यहाँ त कति छ नि हर्क साम्पाङको नाम होइन लिएर ठुला ठुला मान्छे भएकोले म मेरो क्षमताले भएको भन्नेहरू छन्, तर नाम किन लिनु होइन, मेरो क्षमताले भए भन्नेहरू छन्, हामीलाई पनि थाहा छ।
अँ, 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 उहुँ, उहुँ,
तर मुना राईले सधैँ मेयरलाई चाहिँ ठ्याक्क दिमागमा आउनु बित्तिकै मलाई अरू केही कुरा मेयरको मलाई याद आउँदैन। राजनीतिमा प्रवेश गर्ने, राजनीतिमा इन्ट्रेस्ट राख्ने र देशको विकासमा चाहिँ आफ्नो केही भूमिका निभाउनुपर्छ है भन्ने सोच चाहिँ हर्क साम्पाङले मलाई चाहिँ त्यो मेरो एउटा इन्सपिरेसन भनौँ न होइन।
उहुँ,
त्यो आज आएर म यस्तो ममा फरक खालको चाहिँ आज फरक मुना फरक हुनुमा चाहिँ उहाँको चाहिँ ठुलो यो चाहिँ ऊ छ क्या, त्यो इम्प्याक्ट छ मेरो दिमागमा चाहिँ।
then छ, इम्प्याक्ट छ। हजुर।
किनभने हिजोको दिनमा राजनीति नै नगरेको मान्छे हो म, चासो चाहिँ राख्थेँ कुनै पार्टीमा इन्भल्भमा।
अँ, अँ,
फेरि यस्तो हो क्या यो मान्छे अहिले चाहिँ फेरि कस्तो लाग्छ भने पार्टीमा त पुरा स्कुलिङ हुँदो रहेछ होइन, अब पुरै प्रखर बनाउने, तपाईँको पढे लेखा छैन होइन, र पनि प्रखर हुन्छन् भने कमसेकम म पनि अहिलेसम्म चाहिँ कुनै पार्टीमा चाहिँ आबद्ध भएको भए त हुन्थेछ नि, म पनि अलिकति केही नलेज हुन्थेछ मलाई जस्तो लाग्ने क्या।
अँ, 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 अँ। अब नि जस्तै मुना मिस, अह, अह, अब जस्तै राजनीतिको कुरा पनि गऱ्यौँ, धरानका समसामयिक राजनीतिको विषयमा पनि कुरा गऱ्यौँ, कतिपय प्रश्नहरू छुटिँदैछ पनि होला, हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ।
अब हामी त जिरोबाट स्टार्ट गर्नुपर्ने छ नि त। हजुर
यो जुन तपाईँले अघि भन्नुभयो नि मेयरहरूको साम्पाङको कारणले गर्दाखेरि मैले सामाजिक र राजनीतिको विषयमा अलिक धेरै बुझ्न पाएँ भन्नुभयो नि, तपाईँको सुरुमा श्रमदानमा जुन किसिमले जोडिनु भएको थियो नि पहिलोचोटि, त्यो रहरै रहर थियो कि मनैदेखि गरेर जोडिनुपर्छ भन्ने थियो तपाईँले?
हजुर एकदमै हजुर हजुर हजुर। यस्तो छ होइन,
त्यो माहौलले गर्दा रहरले डोरायो कि बाध्यताले तपाईँलाई पुऱ्याएको थियो श्रमदान?
त्यो त्यसमा बाध्यता र रहर भन्दा पनि मेयर नै हो मेन।
हुन्छ नि जस्तै विभिन्न मिडियाहरूमा देखेको र त्यहाँ गएर चाहिँ त्यो भिडियोहरू सम्प्रेषण भइराख्दाखेरि, सामाजिक सञ्जालमा आइराख्दाखेरि म पनि श्रमदान जानुपर्ने रहेछ भनेर मनदेखि फिल गर्नुभएको थियो कि होइन आज चाहिँ गएर हेरौँ कस्तो हुन्छ भन्ने भएको?
हजुर हजुर हजुर। होइन, अब जुन दिनदेखि स्टार्ट गरेँ होइन दिवाङजी, जुन दिनदेखि स्टार्ट गरेँ श्रमदान गरेँ अहिलेसम्म पनि म मनदेखि छु दिवाङजी। किनभने मुना राई चाहिँ यस्तो खालको मान्छे हो होइन, मेरो मनदेखि मलाई कुनै चिजमा इन्ट्रेस्ट छैन भने म गर्दिनँ त्यो, चाहे मलाई जतिसुकैले फोर्स गरोस्। त्यस्तो खालको चाहिँ म चाहिँ त्यस्तो व्यवहार, म चाहिँ त्यस्तो खालको छु क्या, मेरो बिहेभियर चाहिँ त्यस्तो खालको छ होइन। किनभने मनदेखि आएन भने म सट्टै म छोड्छु पनि, मलाई गर्दिनँ पनि, त्यो कुरा म चासो राख्दिनँ। अनि मनदेखि नगरेको कामले भोलि गएर प्रतिफल राम्रो दिँदैन। हेर्नुहोस् है, अहिले हाम्रो साथीभाइहरू कतिजना होला र त मनमा चाहिँ छैन इन्ट्रेस्ट, हेर्नुहोस् राजनीतिमा छैन इन्ट्रेस्ट, हेर्नु है राजनीतिमा इन्ट्रेस्ट छैन। इन्ट्रेस्ट उनीहरूलाई के छ भने 5 वर्षको कार्यकाल अवधिभित्र चाहिँ उनीहरू चाहिँ प्रतिनिधि हुनु पर्यो होइन, भिआइपी अब चाहिँ रवाफ देखाउनुको लागि भए पनि तपाईँको चाहिँ सत्तामा पुग्नु पर्यो भन्ने मात्र छ, राजनीतिमा चासै छैन क्या खासमा भन्यो भने। भरे राजनीतिमा चासो नभइदिँदाखेरि त्यो सत्तामा मात्र पुग्दा उसको आधा अधुरो हुन्छ क्या, त्यो त्यहाँ गर्नु सक्छ उसले भनेको पैसाले मात्र सकिन्छ, पैसै पैसा बिटै बिटा थुपारेको भरमा चाहिँ तपाईँको राजनीति गर्छु होइन, म सत्ता पुग्छु। अहिले आएर हाम्रो नेपालीको चाहिँ मानसिक उयो के अरे सोच कस्तो छ भने नि तपाईँको चुनाव जित्ने भनेको पैसा थुपारिराख, पैसा जसको पैसा चाहिँ बोराको बोरा थुपार्न सक्छ त्यो त पक्का जित्छ, केही क्षमता पनि चाहिँदैन, केही चाहिँदैन भन्छ नि। अहिले तपाईँको चाहिँ विश्वकै सबैभन्दा चाहिँ ठुलो मुलुक हेर्नु त अमेरिकाको हालत के छ, सबैभन्दा धनी चाहिँ डोनाल्ड ट्रम्प धनी बिजनेसम्यान होइन, व्यापारी होइन, उसले अमेरिकाको हालत के गरेको छ होइन। अनि एलन मस्क भाइस प्रेसिडेन्ट छ अमेरिकाको, दुईजनाले कति विवादित कुराहरू लिएर आइरहेछ। जुन दिनदेखि प्रेसिडेन्ट भएको छ त्यो दिनदेखि अमेरिकामा चाहिँ उनीहरू उसको कस्तो खालको चाहिँ चर्चा छ त होइन, त्यो पनि निहाल्यो नि त। विदेश नीतिदेखि लिएर हरेक कुरामा चुकेको छ अहिले। भनेपछि इन्ट्रेस्ट चाहिन्छ, राजनीतिमा आउँछु, पैसा थुपारेर सत्ता कब्जा गर्छु, नेता हुन्छु भनेर हुँदैन क्या।
हजुर।
भोलि देशको भविष्य के हुन्छ त्यो पो सोच्ने हो त। भोलि पैसै पैसाले मात्र त के अरे अमेरिकाको जसोको हालत त के छ, हाम्रो पनि त्यही हालत हो नि त। तपाईँको चाहिँ सांसद भयो भने त ब्रिफकेसको ब्रिफकेसकै बार्गेनिङ हुन्छ भन्ने कुरा सुनेको छैनौँ हामीले। भने खै त देश चाहिँ के हो त, देश त यस्तो हुँदो रहेछ नि त। भनेपछि त्यो परिपाटी, त्यो च्यानलिङलाई चाहिँ चेन्ज गर्नु पर्यो, चेन्ज गर्ने मान्छे आउनु पर्यो होइन।
अब म तपाईँलाई कार्यक्रमको अन्तिममा दुईटा मात्रै प्रश्न गर्दैछु। एउटा नम्र आरोप तपाईँलाई लाउँदैछु, अर्को एउटा देश कसरी बनिनुपर्छ भन्ने प्रश्न गर्दैछु।
हजुर हजुर।
सबैभन्दा पहिला तपाईँले भनिदिनुहोस् न, देश बनाउन के के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
देश बनाउनको लागि राजनीतिलाई चाहिँ तपाईँको पेसा होइन, तपाईँको पावरको लागि भनेर बिल्कुल सोचेर नआउने, त्यस्तो मान्छेलाई चिनेर यदि सदस्यता पनि नदिने भन्छु क्या म त आफ्नो पार्टीको।
पार्टीमा पनि आउँदाखेरि स्वच्छ छवि भएको इमान्दार मान्छे आउनु पर्यो। अझ यस्तो मान्छेलाई समेट्नुपर्छ जसको चाहिँ केही छैन तर उसँग विचार छ, इमान्दारिता छ। पैसाको परिपाटी चेन्ज गर्नु पर्यो क्या देश बनाउनुको लागि। समानता भन्छ नि, समाजवादको कुरा गरौँ, कुरा आयो होइन यहाँ, तपाईँको सबै समान हुनुपर्छ। मलाई समाजवादको एउटा राम्रो पक्ष तपाईँको चाहिँ व्यक्तिको स्वामित्वमा केही चिज हुनु भएन, व्यक्ति धनी हुनु भएन क्या। अब हाम्रो नेपालमा चाहिँ हुने माथि गएको गएकै, नहुने तलै बजारिएको बजारिएकै, अनि यसरी कहाँ हुन्छ त? समानता भयो। निम्न चाहिँ जो चाहिँ जसलाई जरुरत छ, जसलाई आवश्यकता छ, मलाई पनि चाहिएको छ होइन, तर मभन्दा मुनिकोलाई हेर्नु पर्यो क्या मैले।
तर तपाईँले भन्नुभएको जस्तो देश बनाउने अन्तिम विकल्प जरा त फेरि जनतामै रहेछ नि त, होइन?
जनतामा छ यो नहुने यस्तो हो क्या, असम्भव चाहिँ छैन देवाङजी होइन।
किनभने प्रतिनिधि छान्ने जनतै हो। सबैले भइरहनु।
अब मान्छेले कति निराश कुराहरू गर्छ क्या। अब हाम्रै साथीभाइ कहिलेकाहीँ तपाईँ हामी यसरी बस्दा पनि अब आफै विचार गर्नुहोस् न, नेगेटिभ कुराको इम्प्याक्ट नेगेटिभै हुन्छ। यहाँ दुईजना नेगेटिभ कुरा गर्ने मान्छे राख्नुहोस्, तपाईँको चाहिँ शिरदेखि पाउसम्म तपाईँ नेगेटिभ बनाइहाल्छ होइन।
अब नेगेटिभको कुरा आयो, अन्तिममा म तपाईँलाई प्रश्न गर्छु यसबारे पनि।
हजुर,
देश सबै लथालिङ्गै मात्रै छ, के लाग्छ? एकै शब्दमा,
त्यति साह्रो पनि हामी त्यति साह्रो पनि चिन्तित हुनु पर्ने आवश्यक चाहिँ छैन होइन, त्यति साह्रो नै, किनभने हामीभन्दा अझ गए गुज्रेको देशहरू कति छन् है। हामीले हजुर
हिजोभन्दा आज लोकतन्त्र आए पश्चातको नेपाल सुधार छ कि छैन?
सुधार त धेरै छ नि, किन छैन? त्यो एउटा निरङ्कुश शासन व्यवस्था होइन, राजतन्त्रकै कुरा गरौँ न। र अहिले हामीले बोल्न पाइरहेको छौँ, तपाईँहरू जस्तो पत्रकार कहाँ थियो हिजो होइन, कुन दुलोमा थियो त हिजो? अहिले आएर तपाईँहरू खुला रूपमा स्वतन्त्रतापूर्वक चाहिँ तपाईँहरू चाहिँ यसरी हिँड्नु पाउनु भएको छ। हामीले यसरी तपाईँहरूको अगाडि बोल्न पाइरहेको छौँ, आफ्नो विचार राख्नु पाइरहेको छौँ भने यो जतिको ठुलो चेन्ज के हो? यसको लागि त तपाईँको त चाहिँ 17,000 शहीदलाई त नमस्कार गर्नुपर्छ होइन, उसलाई सम्झिनुपर्छ, बारम्बार धन्यवाद दिनुपर्छ।
भनेपछि
उनीहरूको उपज हो नि त यो त। यो चाहिँ एमाले होस्, काङ्ग्रेसले होस्, स्वतन्त्रले होस्, सबैले स्वीकार्नुपर्छ। माओवादी जनयुद्धले गर्दा आज हामी बोल्न पाएको छौँ है, यति चाहिँ भन्छु। तर माओवादी साथीभाइहरू चाहिँ फेरि घमण्ड गरिहाल्नुपर्छ भन्ने कुरा होइन, तर एमाले होस्, काङ्ग्रेस होस्, स्वतन्त्र होस्, सबै होस्, यो व्यवस्था ल्याउनुको पछाडि चाहिँ माओवादीको चाहिँ ठुलो योगदान चाहिँ छ। त्यो 17,000 शहीदहरूलाई चाहिँ हामीले चाहिँ अपमान गरे सरह हुन्छ क्या, यदि हामी चाहिँ त्यो कुरालाई नकार्छौँ भने होइन। किनभने हेर्नु त, त्यत्तिकै मर्ने र मार्नेमा निस्किन्छ मान्छे होइन। यो यहाँसम्म ल्याउनु हामी जस्तो चाहिँ अब मान्छेलाई यसरी बोल्न पाउने अधिकार आज कहाँबाट हामीले पायौँ त होइन?
त्यो कुराको विषयमा अत्यन्तै राम्रो संवाद कुनै दिन गरौँला र स्वीकार्नुपर्छ भन्नुभयो, त्यो स्वीकार्नु पनि पर्छ।
हजुर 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 होइन, हजुर
किनभने माओवादी जनयुद्धले गर्दाखेरि जनताले साथ दिए, सरकार पनि 120 सिट जिताएको यही जनताले हो।
एकदमै हो, हजुर हजुर हजुर
त्यस विषयमा अर्कै बहस होला। अब अन्तिममा तपाईँले एउटा नम्र आरोप पनि म लाउँदैछु।
हजुर
तपाईँ आजकल श्रमदानमा या भनौँ श्रम अभियानहरूमा सक्रिय हुनुहुन्न अरे अरे भन्दैछ।
हजुर
हुन त अरे भन्नुको मतलब नै उत्तरै हुन्छ।
हजुर हजुर हजुर।
त्यो अरेलाई चाहिँ हो भनिदिए भने यो सत्य हो?
खासमा अलिकति सक्रिय चाहिँ छुइनँ भन्दाखेरि यो चाहिँ सही नै हो। म अलिकति कमै अहिले पहिलाको भन्दा, किनभने अहिले चाहिँ आएर मैले जुन बिचमा ब्रेक भएको मेरो पढाइ थियो त्यसलाई म कन्टिन्यू गर्दैछु होइन। अब चाहिँ मेरो अब पनि मलाई सायद अलिक कम्ती नै देख्नुहुन्छ होला, किनभने अघि पनि तपाईँलाई भनिहालेँ, अब केन्द्रीय स्तरको कुरा गर्नुभयो होइन, केन्द्रीय कमिटीमा चाहिँ क्यापेबल छ कि छैन मुना राई भन्दा म क्यापेबल बनाउनु पऱ्यो नि त होइन, अझै उमेर छ होइन, अझै छ, किन अब आजै गरी आजै मरौँ, आजै चाहिँ खाउँ, आजै सक्यौँ भन्ने सोच त राख्नु भएन होला नि त। तर मैले पनि यो बिचको यत्रो ग्याप पछाडि चाहिँ कन्टिन्यू मैले पढाइ गर्नुको पछाडि त केही न केही सोचेको होला नि त मैले। त्यही भएर म अहिलेको अवस्थामा मलाई मेरो पढाइ जति इम्पोर्टेन्ट चाहिँ म केही मान्दिनँ। त्यो सोच एउटा त्यो विचार लिएर चाहिँ म अगाडि बढेको छु। म जसरी पनि मैले आफूले आफूलाई क्यापेबल बनाउने हो, अपर्च्युनिटी त भोलि पर्सि जति पनि आउँछन् होइन, तर मसँग केही छैन भने त्यो अपर्च्युनिटी पाएर मैले त्यसको युटिलाइज कसरी गर्नु? म त अलमल्ल पर्छु, अगाडि यसो हेरेर मात्र त भएन नि त।
यसको मतलब यो भन्दै हुन्छ आम नागरिकलाई तपाईँले प्रष्ट बुझाइदिनु भयो कि तपाईँ हरेक दिन श्रमदान अभियानमा नजोडिनु भए पनि हप्ताको एक दिन सकेसम्म जोडिँदै हुनुहुन्छ।
हजुर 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 हजुर, त्यो चाहिँ हो, सकेसम्म चाहिँ गर्दैछु मैले।
सबै हजुर हप्ताको एक दिन जोडिँदै हुनुहुन्छ।
हजुर
तपाईँ सक्रिय राजनीतिमा उदाउने तपाईँको जुन किसिमको सोच छ त्यसको तयारी पनि छ, तर मेयर हर्क साम्पाङलाई नैतिक समर्थन चाहिँ तपाईँको 100% छ नै भन्नु खोज्नु भएको होइन?
हजुर, 100% त्यो त। हजुर हजुर,
भनेपछि यो आरोप आरोप मात्रै हो, सही होइन।
आरोप मात्रै हो यो। अब कतिपय चाहिँ मैले अझै पनि धेरै कुराहरू मुना चाहिँ कुनै पार्टीमा चाहिँ आबद्ध हुँदैछ, कुनै पार्टीमा चाहिँ छ भन्ने खालको कुराहरू पनि मैले बारम्बार सुनिरहेको छु। तर हामी जतिको मान्छे होइन, तपाईँ हामी जतिको मान्छेले चाहिँ कुरा सुनेको भरमा हिँड्ने, कुरा सुनेको भरमा आफ्नो गन्तव्य आफ्नो लक्ष्यबाट अल्मलिने भन्ने हुँदैन। मैले मेरो टार्गेट, मेरो कहाँसम्म म जाने भनेर मैले तय गरिसकेको छु।
त्यो त अघि नै उत्तर दिइसक्नु भयो नि, त्यस्तो नेतै भेटाइन जसको पछि लागेर म काम गर्नु।
हजुर हजुर हजुर, अनि हजुर एकदमै। त्यही भएर त्यो कुराहरू तपाईँले अहिले जुन कुरा राख्नुभयो त्यो कुराहरू धेरै नै आइरहेको कुराहरू पनि हो। त्यसमा चाहिँ मेरो अब सबैजनालाई चाहिँ बुझाउनु जरुरी पनि छैन, बुझ्नेले यतिकै पनि बुझिहाल्छन् होइन। तपाईँले भने जस्तै अर्को कुरा भनेको मैले अहिले आएर त्यही मेरो अलिकति ग्याप भएको पढाइलाई कन्टिन्यू गर्दाखेरि मैले अलिकति अभियानहरूमा श्रमदानतिर त्यति धेरै टाइम जति मैले दिनुपर्ने मैले त्यो दिन सकिरहेको छुइनँ। तर सकेसम्म म पढाइ बाहेक चाहिँ अरू कुरालाई थाँती राखेर पनि म अभियानमा चाहिँ जोडिन्छु, जोडिरहेकै छु भन्ने पनि हो। र अर्को कुरा भनेको म किन यसरी चाहिँ यो ट्र्याकमा अहिले आएँ भन्दाखेरि त मुनाको सोच र अरूको सोचमा अन्तर छ नि त। त्यो अन्तर यो तरिकाले कि पैसाले मात्र हुँदैन है, अनि तपाईँलाई चाहिँ कसैले बोकेको भरमा तपाईँ पुगेर पनि हुँदैन। मान्छेले त भन्छ नि त एउटा गडफादर अरे क्या, त्यो गडफादरले चाहिँ तपाईँलाई पुऱ्याएर भरे त्यहाँ चाहिँ तपाईँ संसद भवनको कुरा गर्नुहोस् न, कस्तो कस्तो मान्छे अस्ति कोही राष्ट्रगान नआउने, कोही नेपाली प्रश्न नबुझ्नेहरू पुगेको छ भने त उनीहरू पनि त्यही गडफादरले पुऱ्याएको होला नि त त्यहाँ। तर आफ्नो इमेज के भयो त त्यो? म त त्यस्तो खालको इमेज बनाउन चाहदिनँ नि त। मैले त आफूले आफूलाई निखार्नु पऱ्यो होला, मेहनत गर्नु पऱ्यो होला होइन, तपाईँले चाहिँ इन्टेलेक्चुअल हुनु पऱ्यो क्या।
त्यसको तयारीमा समग्रमा हुनुहुन्छ।
हजुर, त्यसको तयारी गर्नुको लागि त मैले हरेक कुरामा समय दिन भ्याउँदिनँ पनि होला नि त, किनभने मै पनि सिक्ने प्रोसेसमा छु। मैले भनिहालेँ अब पार्टीमा हुनुभएको कार्यकर्तादेखि सदस्यहरू त खुङखार बनाइसक्यो होला, तर हामी त जिरोदेखि चाहिँ ग्राउन्ड लेभलदेखि चाहिँ स्ट्रगल गर्नुपर्ने मान्छे हो। हामीले सिक्नुपर्ने त कति हो कति छ, तर छवि यति हो कि उहाँहरूले कुनै कुरा सायद नेगेटिभ तरिकाले चाहिँ जहाँ बुझ्नुहुन्छ होला नि, मुनाले पोजिटिभ वेले, पोजिटिभ तरिकाले र जति पनि चाहिँ अहिले आएर राजनीतिक विषयलाई चाहिँ पोजिटिभ वेमा चाहिँ विश्लेषण गर्ने, पोजिटिभ वेमा चाहिँ सोच्ने क्षमताले चाहिँ अगाडि बढ्ने मान्छे हो। मैले भन्नुको मतलब चाहिँ अब कतिपय त फेरि राम्रो साथीहरू छ, फेरि राम्रो साथीहरूलाई पनि असर पर्न सक्छ त्यो कुराले होइन। त्यो चाहिँ माफी पनि चाहन्छु यदि कसैलाई मेरो कुराले चाहिँ असर परेको छ भने पनि, किनभने अलिकति तपाईँ हामी जतिको मान्छेले चाहिँ पैसामा बिक्नु पनि भएन अब। अनि कसैलाई चाहिँ तपाईँले चाप्लुसी गरेर म त्यहाँ पुग्न पाए हुन्थ्यो भन्ने होइन। यो चाप्लुसी गर्ने, यो चाहिँ पैसाको चलखेल गर्ने मान्छे चाहिँ म देख्नु सक्दिनँ। किन भन्नुहोस् न, हिजोको दिनमा मैले पनि विभिन्न ठाउँमा जब गरेँ मैले है। मैले चाहिँ तपाईँको ट्राभल एजेन्सीदेखि लिएर ओभरसिज हुँदी मैले काम गरेँ। तर मेरो तपाईँले त्यो सर्टिफिकेटहरू हेर्नुभयो भने म एउटा कम्पनीमा लगभग 3 महिना 4 महिनाको पिरियडभरि मात्र मैले काम गरेको छु। किनभने त्यो टाइमभित्र जागिर अरू कसैको अन्डरमा जागिर खाँदैमा उसले भनेको सबै मान्नुपर्छ भन्ने म मान्दिनँ क्या। म त्यो सोच राख्ने मान्छे हो। किनभनेदेखि आफूमा क्षमता छ नि त, म क्यापेबल भएर त मलाई उसले हायर गरेर राख्यो भने उसले मलाई कन्ट्रोलमा राख्ने होइन, उसले त्यो फ्यामिली र इन्भाइरोमेन्ट बनाउनुपर्छ। त्यो हिसाबले चाहिँ चाप्लुसी गरेको भरमा बिल्कुल म त्यो चाप्लुसी मान्दिनँ। किनभने चाप्लुसी मान्ने नै हो भने त अहिले जागिर खाएर कहाँ पुगिसकेको हुन्थ्यो होला मुना होइन। तर म त्यो चाप्लुसी चाहिँ बिल्कुल मान्दिनँ, किनभने आफ्नो क्षमताले आफ्नो योग्यताले मान्छेले कम्पिटिसन गर्नुपर्छ, स्वच्छ प्रतिस्पर्धा हुनुपर्छ क्या। कसैको भनसुन गरेको भरमा लाग्ने होइन। अब पनि त्यस्तै भयो भने कहिले चेन्ज हुँदैन, कम्पिटिसन गराउनु पर्यो होइन। एउटा पार्टीगत हिसाबले आएको होस् कि स्वतन्त्र होस् कि जोसुकै होस्, टफ कम्पिटिसन हुनुपर्छ यहाँ। अब भनिन्छ नि राम्रो राम्रो दुइटै राम्रो छ, कसलाई छानौँ छानौँ हुन्छ भने पनि त दुइटै बिच पनि प्रतिस्पर्धा गरेर एउटा बेटर छान्ने हो क्या। हजुर हजुर हजुर, right man right place in right time हुनु पऱ्यो क्या होइन, एकदमै।
समग्रमा राइट म्यान राइट प्लेस भन्ने नि तपाईँको सन्देश छ, त्यही सन्देश छ।
हजुर
थुप्रो कुरा गरेको छौँ मुना मिस, आज तपाईँले तपाईँको महत्त्वपूर्ण समय मलाई दिनुभएको छ।
हजुर हजुर हजुर
आगामी आउने दिनमा फेरि पनि अन्य राजनैतिक विषयमा छलफल गरौँला।
हजुर
आज जाँदा जाँदै छोटकरीमा आम नेपाली जनतालाई जतिजनाले तपाईँले हेरिराख्नु भएको छ, छोटकरीमा सन्देश छोडिदिनुहोस् न, के भन्नुहुन्छ?
हजुर। यो संवादको लागि है तपाईँले पनि मेरो भनाइ, मेरो विचारहरू यसरी चाहिँ आम चाहिँ तपाईँको चाहिँ यो देवहाङ च्यानल सम्प्रेषण गर्ने काम गर्नुभयो है। त्यसको लागि चाहिँ तपाईँलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद एवं आभार प्रकट गर्न चाहन्छु। म पनि अहिले निकै समयपछि चाहिँ आज सायद यो ग्याप पछाडि चाहिँ तपाईँकै उस मार्फत चाहिँ म अहिले यसरी बोल्न पाइरहेको छु, त्यही भएर पनि धन्यवाद दिन चाहन्छु। र जतिले मलाई माया गरेर यति धेरै सपोर्ट गर्नुभएको छ, ममा केही आश देख्नु भएको छ, उहाँहरूको प्रत्येक सल्लाह सुझावलाई चाहिँ मैले एकदम सिरोपर गरेको छु है। र आगामी दिनमा अब सबै कुराहरू त मैले यहाँ भाइको अन्तर्वार्ता मार्फत नै सबै सेयर गरिसकेको छु। अरू भनेको अब राम्रो गर्ने क्रममै छु, सिक्ने प्रोसेसमा छु, राम्रो गर्ने नै छु। सदैव यसरी नै मलाई मेरो केही कमी कमजोरी छ भने पनि औँलाएर चाहिँ अगाडि बढ्नको लागि चाहिँ अझ हौसला प्रदान गरिदिनु होला भनेर सम्पूर्णमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हस्, हजुरलाई पनि महत्त्वपूर्ण समय समात्नको निम्ति धेरै धेरै धन्यवाद।
हस्,
नमस्कार।
हजुर, धन्यवाद।